हामी हट्दियौँ। हामी किन हट्दियौँ भन्दाखेरि 17-18 हजार मान्छे मरिसकेका थिए नागरिकहरू। ती विद्रोही भए पनि हाम्रै नागरिक हुन्। आज प्रचण्ड पनि मेरै नागरिक हुन्, केपी ओली पनि हाम्रै नागरिक हुन्, देशकै नागरिक हुन्। उनीहरूलाई गोली लाग्दा पनि मलाई नै दुख्छ, म त राजा हुँ। हेर्नुहोस् उहाँको सिम्पल कुरा, म त राजा हुँ, तर मैले त देश छोडेर गएको छुइनँ, तर मैले हेरिरहेको छु नजिकबाट हरेक नागरिकहरू रोगो। म पनि हेर्छु नि त, फेसबुक हेर्छु, युट्युब हेर्छु, सबै कुरा हेर्छु प्रसाईजी भनेर। यसको जवाब मलाई दिनुहोस् भन्दाखेरि मैले के भने थाहा छ? नागरिकहरूले पाए, धेरै कुरा पाए सरकार भने मैले। अनि मैले एक सुकेको रुखबाट चराहरू जसरी बसाइ जान्छन् त्यसरी देश छोडेर दिनको 10,000 जान थाले हजुर। अब त 1.5 करोड पपुलेसन गइसके बाहिर, देश नाङ्गो भइसक्यो, लास उठाउने मान्छे छैन, मलामी पाइँदैन, बिहामा जन्ती पाउन छोड्यो। काठमाडौँ त के पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 70% दोकान बन्द भइसके। मारवाडीको कब्जामा सबै मुलुक गइसक्यो, मुलुकै गइसक्यो तस्करीको कब्जामा। यो तस्करीको अड्डा बन्यो। अब त अडानी ग्रुप र चौधरी ग्रुप मिलेर यो भएको मैले भनेको थिएँ नि अस्ति, एनसेल सबै सिध्यायो नि। अब यो एयरपोर्ट पनि बेच्दैछन्, त्यो पनि सुन्दैछु भन्नुभयो सरकारले। हेर्नुहोस् है, मेरो अरू कुरा केही अनुरोध छैन। मेचीमा मैले पानसमा दियो बालेर सुरु गराइदिएको हजुरलाई, पश्चिमसम्म जानुभयो। अब काठमाडौँ उपत्यकामा काठमाडौँ र ललितपुरका नेवार समुदाय साथीहरूले अभिनन्दनको कार्यक्रम राख्नुभयो भनेदेखि फागुन 1 गते आइदिनुहोस् सरकार भनेर भने मैले। म काठमाडौँ उपत्यकाका नेवार समुदायका साथीहरूलाई तपाईँहरूको यो राष्ट्र जोगाउनुहुन्छ, यो धर्म जोगाउनुहुन्छ, यो संस्कृति जोगाउनुहुन्छ भने एक तपाईँहरू अभिनन्दन कार्यक्रम राखेर फागुन 1 गते सरकारलाई बोलाउनुहोस्। हामी अँधेरामा बस्यौँ हो कि होइन भन्नुहोस् त? 18 घन्टा लोड सेडिङमा बसेर मारवाडीहरूलाई उद्योग धन्दा कल कारखाना चलाऊ भनेर दिएको। आज तपाईँको चाहिँ नि त्यही कुरो होइन, मैले पवन गोल्यानलाई पैसा तिरेन भनेको होइन धमलाको कार्यक्रममा। त्यो मान्छेले म तिर्दिनँ कि तिर्दिनँ, तिर्दिनँ कि तिर्दिनँ भनौँ। ज्योति समूहले हिमाल स्टिलको पैसा तिरेर बिजुली जोड्यो। हेर्नुहोस्, उही नेपालीलाई त माया छ नि त नेपालको। उसले के गर्यो भनेदेखि तपाईँको के गर्यो भन्दाखेरि अब कुलमान घिसिङलाई पनि घुँडा टेकाएर गिरिस, एकजना गिरिस भन्ने न्यायाधीश छन् नि, उनको संयोजनमा त्यो बन्यो, तर त्यो पैसा आउँदैन। ती सबैजना त्यो तपाईँको त्यो कमिटी नै छ नि, मारवाडीहरूको कमिटी हो। यता तल जाउँ समातेर ल्याउँ। अब नक्कली केपी ओली के भन्छन् अरे भने दुर्गा प्रसादलाई नक्कली मुद्दा लगाएर भए पनि थुन्नुपर्छ भन्छन् अरे। अनि केपी ओली के भन्छन् भने कुशको राजा भन्छन्। त कुशको राजा थिए भने केपी ओलीलाई स्पष्ट तपाईँहरूले सोधिदिनु होला, यदि कुशको राजा थिए भने त्यही कुशको राजाका मुखबाट बोलेर संसद पुनर्स्थापना भएको होइन? ल तपाईँहरू भन्नुहोस् त, 63-64 सालमा कहिले हो त्यही कुशको राजाको मुखबाट के कुशले नै बोलेर संसद पुनर्स्थापना गरिदिएर तिमीहरू सांसद भएका होइनौ? केशरबहादुर विष्टलाई पनि तपाईँ यदि राष्ट्रपति वफादार हुनुहुन्छ भने आउनुहोस्, कमल थापा दाईलाई पनि आउनुहोस्, म केपी ओलीलाई पनि तपाईँ राष्ट्रप्रति माया छ भने आउनुहोस्, तर तपाईँलाई त पत्याउँदैनन्। त्यहाँ एमाले भित्र पनि राम्रा मान्छे छन् नि, प्रताडित भएर बसेका, आउनुहोस् तपाईँहरू। काङ्ग्रेसमा पनि राम्रा मान्छे छन्, आउनुहोस्। शेखर कोइराला दाई, शशाङ्क कोइराला दाईहरूलाई म भन्छु आउनुहोस्, तपाईँहरू आउनुहोस्, राष्ट्र बचाउँ। मैले नेतृत्व गरेको छु, मैले नेतृत्व गरेको छु। यदि तपाईँहरूको नेतृत्व पत्याउँछन् भनेदेखि म छोडिदिन तयार छु, म पछि लाग्न तयार छु, म मेरो घरमा जान्छु, मलाई केही पिर छैन, मेरो आफ्नो ठाउँमा छ, म काम गर्छु, बस्छु। अब नागरिक हुँदैनन्। तपाईँका बेला आउने बेलासम्ममा लगभग 20-30 लाख मान्छे होलान्, सबै मान्छे गइसकेका हुन्छन्, सबै घरबार बिन उता राजमार्गमा आएर बस्ने हुन्छ। घर जग्गा जमिन त सबै मारवाडीको कब्जामा जान्छ, किनभने 80% नेपालीको घर जग्गा जमिन लघुवित्त सहकारी ब्याङ्कको नाममा छ, फाइनेन्सको नाममा। ब्याङ्क, फाइनेन्स र लघुवित्त सहकारी सबै मारवाडीको कब्जामा छ, हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि पैसा पनि फेरि नेपालीको निक्षेप पनि त्यहीँ छ, जग्गा जमिन पनि उनीहरूकै हातमा छ, व्यापार व्यवसाय पनि उनीहरूकै हातमा छ। कुरो बुझ्नुभयो? 1800तिर बनेको स्कुल थियो, त्यो स्कुलमा पढेका मान्छे राजाहरू सबैजना पढे, मेरो मामाहरू पनि त्यहीँ पढेको। अघि मैले विष्णुप्रसाद विमली भने नि, उहाँको छोराहरू त्यहीँ पढेको।
त्यस पछाडि ब्रिटिस स्कुल पढेको मान्छे कस्तो सिधा हुन्छ? ब्रिटिस स्कुल पढेको मान्छे सिधा हुन्छ, उनीहरूले लप्पन छप्पन यस्तो हुन्छ भन्ने कुरो जाने हुँदैन यिनीहरूको जस्तो। त्यस पछाडि मैले जहिले भन्थेँ, अनि मलाई अस्ति राजाले बोलाउनु भयो, म गएँ पर्सा, मैले भेटेँ, उहाँले मलाई एउटै गम्भीर प्रश्न गर्नुभयो, यस्तो प्रश्न सेत्याउनु कि त्यसको जवाबै छैन मसँग। प्रधानजी तपाईँ पनि गणतन्त्र ल्याउन लागेकै हो, 6 महिना सैनिक हिरासत बसेको भन्नुहुन्थ्यो तपाईँ पनि जहिले, मलाई पनि भनेकै हो तपाईँले। तर यो गणतन्त्रले त हामीलाई मात्रै पो हटाएछ त, नेपाली जनताले चाहिँ के पाएको दुर्गाजी प्रसाईजी भन्नु मलाई भनेर भन्नु। अब यसको जवाब छ त? मैले के पाएँ भन्नु, के जवाब दिने मैले राजालाई? हामीलाई त हटाए, हामी हट्दियौँ। हामी किन हट्दियौँ भन्दाखेरि 17-18 हजार मान्छे मरिसकेका थिए नागरिकहरू, ती विद्रोही भए पनि हाम्रै नागरिक हुन्। आज प्रचण्ड पनि मेरै नागरिक हुन्, केपी ओली पनि हाम्रै नागरिक हुन्, देशकै नागरिक हुन्। उनीहरूलाई गोली लाग्दा पनि मलाई नै दुख्छ, म त राजा हुँ। हेर्नुहोस् उहाँको सिम्पल कुरा, म त राजा हुँ, तर मैले त देश छोडेर गएको छुइनँ, तर मैले हेरिरहेको छु नजिकबाट हरेक नागरिकहरू रोको। म पनि हेर्छु नि त, फेसबुक हेर्छु, युट्युब हेर्छु, सबै कुरा हेर्छु प्रसाईजी भनेर। यसको जवाब मलाई दिनुहोस् भन्दाखेरि मैले के भने थाहा छ? नागरिकहरूले पाए, धेरै कुरा पाए सरकार भने मैले। अनि मैले एक सुकेको रुखबाट चराहरू जसरी बसाइ जान्छन् त्यसरी देश छोडेर दिनको 10,000 जान थाले हजुर। अब त 1.5 करोड पपुलेसन गइसके बाहिर, देश नाङ्गो भइसक्यो, लास उठाउने मान्छे छैन, मलामी पाइँदैन, बिहामा जन्ती पाउन छोड्यो। काठमाडौँ त के पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 70% दोकान बन्द भइसके, मारवाडीको कब्जामा सबै मुलुक गइसक्यो, मुलुकै गइसक्यो तस्करीको कब्जामा। यो तस्करीको अड्डा बन्यो। अब त अडानी ग्रुप र चौधरी ग्रुप मिलेर यो भएको मैले भनेको थिएँ नि अस्ति, एनसेल सबै सिध्यायो नि, अब यो एयरपोर्ट पनि बेच्दैछन्, त्यो पनि सुन्दैछु भन्नुभयो सरकारले। हेर्नुहोस् है, भनेपछि अब एउटा रहेको मैले भन्दै थिएँ नि टुँडी खेल बाँकी छ, त्यो पनि बेच्छन् हजुर। पशुपति पनि सिद्ध्याए, बुद्धको अस्तु पनि सिद्ध्याए, बेचे होइन 99 वर्षलाई बेचे होइन। त्यसले गर्दाखेरि यहाँ पहेँलो लुगामा या रातो लुगामा बुद्धको नाममा क्रिस्चियनहरू पस्या छन्, पहेँलो लुगामा पशुपतिमा पनि क्रिस्चियनहरू पस्या छन्। त्यसले गर्दाखेरि हाम्रो धर्म पनि सकियो, देश पनि सकियो, संस्कृति पनि सकियो। धर्म कसरी सकियो भने हेर्नुहोस्, रामबहादुर बमजन, त्यो रामबहादुर बमजनको विषयमा कुरा उठाउने को एकजना केटीको बुवा थिए, तिनलाई ट्र्याक्टरले हानेर मारियो, इमिडिएटली मारियो होइन, त्यहाँ मार्यो। रामबहादुर बमजनलाई समाउनु भनेको एकदम ठुलो डिजाइनमा तपाईँको के हो भन्दाखेरि त्यो तपाईँको चाहिँ नि धर्ममाथिको प्रहार हो। अर्को अघि भनिहाल्नुभयो सन्दीप लामिछाने, कुरो मिलिन्जेलसम्म 6 महिनासम्म घुम्ने उ गर्ने, सबै होटेल होटेलमा बस्ने, डान्स गर्ने, सबै गर्ने, कुरो नमिलेपछि बलात्कार भयो भने उहाँलाई पनि लगेर फसाइदियो। त्यस्तै केसमा अरू बेला केसै लागेको छैन। यहाँ नेताहरू घरमा पाहुना नलाने खालका केटा नेताहरू छन्, पाहुना लगिसक्दाखेरि बिग्रिने छ नि त। केसहरू आए खोइ त पक्रिँदैन नि त। आयो त धेरै केसहरू आयो त नेताहरूको, अरूलाई छैन, त्यही सन्दीप लामिछानेलाई एट्याक गरियो, हो कि होइन? एउटा देशको नक्षत्रलाई लगेर फसाइयो। त्यसले गर्दाखेरि मैले सरकारलाई यी सबै कुरा भने, उहाँ चिन्तित हुनुभयो, गम्भीर हुनुभयो। अब राष्ट्र कसरी जोगिन्छ भन्दा मैले एउटै भने, सरकार मेरो अरू कुरा केही अनुरोध छैन, मेचीमा मैले पानसमा दियो बालेर सुरु गराइदिएको हजुरलाई, पश्चिमसम्म जानुभयो। अब काठमाडौँ उपत्यकामा काठमाडौँ र ललितपुरका नेवार समुदाय साथीहरूले अभिनन्दनको कार्यक्रम राख्नुभयो भनेदेखि फागुन 1 गते आइदिनुहोस् सरकार भनेर भने मैले। म काठमाडौँ उपत्यकाका नेवार समुदायका साथीहरूलाई तपाईँहरूको यो राष्ट्र जोगाउनुहुन्छ, यो धर्म जोगाउनुहुन्छ, यो संस्कृति जोगाउनुहुन्छ भने एक तपाईँहरू अभिनन्दन कार्यक्रम राखेर फागुन 1 गते सरकारलाई बोलाउनुहोस्। म राजेन्द्र लाखाजीलाई भन्छु, विजय खड्कीजीलाई भन्छु, अरू अरू साथीहरूलाई भन्छु, यहाँ हाम्रो अब आज धेरै नेवारी समुदाय साथीहरू ललितपुरमा हुनुहुन्छ, यो मौका तपाईँहरूले गुम्न नदिनुहोस्, यो गर्नुहोस्। मलाई त्यसको कार्यक्रमको संयोजक बन्नु पनि छैन, आयोजक बन्नु पनि छैन। तपाईँहरू गर्नुहोस्। मेरो अभियान त, हाम्रो अभियान त अघि बढिरहेको छ, तपाईँहरू हुनुहुन्छ। किनभने हाम्रो अभियानसँग अब कोही पनि जोडिन छुट्न मिल्दै मिल्दैन। किनभने नि हाम्रो अभियानबाट कोही छुट्यो भने तपाईँको त्यो बथानबाट चाहिँ नि बाख्रो छुट्यो भने बाघले खान्छ नि, स्यालले खान्छ नि, त्यही हो उन्न, त्यही हो कुरो तपाईँहरूले बुझ्नुहोस्। त्यसले गर्दाखेरि हाम्रो अभियान भनेको के हो भने राष्ट्र बचाउने, राष्ट्रियता बचाउने, धर्म बचाउने, संस्कृति बचाउने र नागरिक बचाउने महाअभियान हो। यो कसैकोलाई इङ्गित गर्ने होइन। मैले के भने बिजुलीको पैसा 32 अर्ब रुपियाँ पैसा हामी अँधेरामा बसेर, हामी अँधेरामा बस्यौँ हो कि होइन भन्नुहोस् त? 18 घन्टा लोड सेडिङमा बसेर मारवाडीहरूलाई उद्योग धन्दा कल कारखाना चलाऊ भनेर दिएको। आज तपाईँको चाहिँ नि त्यही कुरो होइन, मैले पवन गोल्यानलाई पैसा तिरेन भनेको होइन धमलाको कार्यक्रममा। त्यो मान्छेले म तिर्दिनँ कि तिर्दिनँ, तिर्दिनँ कि तिर्दिनँ भनौँ। ज्योति समूहले हिमाल स्टिलको पैसा तिरेर बिजुली जोड्यो। हेर्नुहोस्, उही नेपालीलाई त माया छ नि त नेपालको। उसले के गर्यो भनेदेखि तपाईँको के गर्यो भन्दाखेरि अब कुलमान घिसिङलाई पनि घुँडा टेकाएर ग्रिस, एकजना ग्रिस भन्ने न्यायाधीश छन् नि, उनको संयोजनमा त्यो बन्यो, तर त्यो पैसा आउँदैन। ती सबैजना त्यो तपाईँको त्यो कमिटी नै छ नि, मारवाडीहरूको कमिटी हो। र मैले भने नि 1761मा इन्डियामा, भारतमा, महाभारतमा ब्रिटिसहरू व्यापार गर्न आएका थिए। 250 वर्ष राज गरेर गए। जाँदाखेरि नि संसारको सबैभन्दा महँगो कोहिनुर हार पनि लिएर गए, कोहिनुर हिरा पनि। यो मारवाडीहरूले के गर्दैछन् भने नि व्यापार गर्न भनेर आएका तपाईँ हामीलाई अब हलुवा बनाउँदैछन्, हली। केही पत्रकार साथीहरू छन्, अस्ति एक दुईवटा पत्रकार साथीहरू थिए, लेख्छन् यहाँ त्यहाँ विभिन्न किसिमका छन् क्या, मान्डु सान्डु गरेका, नाम गरेका। के गर्नु, विज्ञापन पाइएन भने भात खान पाइँदैन। हेर्नुहोस्, केही पत्रकारहरू छन्, विज्ञापन पाइन भनेर आमा बेचिदिने, छोरी बेचिदिने, छोरी बेचेर भात खाने, आमा बेचेर भात खाने, नैतिकता छैन। पेट पाल्नको लागि त्यति अप्ठ्यारो भयो। ल भन्नुहोस् त, सक्छौँ तपाईँ हामी? धन्न तपाईँहरू, म भन्छु नि, युट्युब आइदिएकोले गर्दाखेरि यिनीहरूको एक छत्र राजको अन्त्य भएको छ, नभए यहाँ बोल्नु हुँदैन थियो। लेखेर हानेको हाने हानेको हाने, कसलाई सक्नुपर्ने र कसलाई त्यो गर्नुपर्ने छन् यहाँ केही मिडियाहरू। अब नाम लियो भने गइहाल्छन् साइबर ब्युरोमा, नाम पनि लिनु भएको छैन है। केही बिजनेस मिडियाहरू छन्, लेख्छन्, अनि के भनेर भन्छ थाहा छ? त्यो एउटा ज्वरो आएको अनुहार गरेको छ क्या राष्ट्र ब्याङ्कमा, त्यो मारवाडीको मुन्सी हो। नेपालमा पैसा त कति फाला फाल्छ, फाला फाल्छ, 1 खर्ब 70 अर्ब रुपियाँ त अहिले मौजात छ अरे। ए हरियाली नै हरियाली भयो, अब पत्ती बलिसक्यो भन्छ क्या। राष्ट्र ब्याङ्कमा डिपोजिट छ अरे पैसा, उसले निकालेको रिपोर्टमा नि। अनि मैले भनिदिएको नि, त्यत्रो 1 खर्ब 70 अर्ब रुपियाँ पैसा त छ भने त त्यो निर्माण व्यवसायी ती ठेकदारहरूको पैसा छन्, रोएर हिँडेका छन्, झुनिएर मर्न आँटेका छन्, ब्ल्याक लिस्टमा परिसके तिनको पैसा तिर्देऊ न, 70-80 अरब छ, त्यो चाहिँ तिर्दैन, तिर्दैउ न त्यसको पैसा, त्यो तिर्दैन। अनि मैले भनेको नि 1 खर्ब 70 अरब त नै उता भारतमा एउटा लियोनी भन्ने हिरोनी छिन् नि, नाच्छिन् नि, तिनको मौजात पैसा रहेछ। मैले एकजनालाई बुझ्न लगाएको, सन्नी लियोनीको खातामा इन्डियामा 2 खर्बभन्दा बढी आइसी पैसा छ अरे। भनेपछि नेपालको देशको स्थिति के रहेछ र केमा रमाएर बसेका छन्। र तपाईँहरूलाई म अर्को कुरो भन्छु, नेपालका नेताहरूका छोरी त जम्मै बाहिर छन्, छोरा जम्मै बाहिर छन्। किनभने अब जन्माउने पनि बाहिर गएर जन्माउँदैछन् बुहारीहरू, नेताका बुहारीहरू पनि यहाँ भुँडी बोक्ने, बाहिर गएर जन्माउने, यहाँ लुट्ने। हेर्नुहोस्, मैले आज यो किन भन्दैछु भने मेरो नाति मैले नेपालमा बिएनसी टिचिङ हस्पिटलमा पुस 27 गते, मेरो 2 वर्ष अगाडि जन्मेर अस्ति पुस 27 गते 2 वर्ष भएको। म मेरो नाति जन्माउन, मेरा नातिले जन्माउन विदेश जान्न, एक थोपो रगत र नि एक मुठी सास फेरिन्जेलसम्म यही धरतीको लागि लड्छु भनेर लागेको मान्छे। र तपाईँहरूलाई म आज एउटा बाचा गर्छु, तपाईँहरू प्रवेश गर्दै गर्दा तपाईँहरूले एउटा यस्तो लिडर पाउनु भएको छ कि त्यो कोहीसँग पनि डराउँदैन, कोहीसँग पनि। मैले भने नि, म अरू नेता जस्तो होइन, यो आएको आई गर्ने। अकबरे सुनलाई कसी लाउनुपर्छ, ढुङ्गामा लगेर घोट पहेँले आउँछ, फलाममा लगेर घोट पहेँले आउँछ, तामामा लगेर घोट पहेँले आउँछ, दुर्गा प्रसादलाई जहाँ लगेर घोटे पनि केही मुद्दा लाग्नेवाला छैन, केही मुद्दा। किनभने यिनीहरूलाई सबै मुद्दा हेरे, अख्तियार गएर हेरे क्लिन चिट छ, उहिले चिठी दिएको छ, सम्पत्ति शुद्धिकरणमा गएर हेरेको छ, उहिले अब चिठी दिएको छ क्लिन चिट। अनि अहिले आएर चाहिँ मुद्दा हाल्न त मिल्दैन होला। अब यता तल जाउँ, समातेर ल्याउँ। अब नक्कली केपी ओली के भन्छन् अरे भने दुर्गा प्रसादलाई नक्कली मुद्दा लगाएर भए पनि थुन्नुपर्छ भन्छन् अरे। अनि केपी ओली के भन्छन् भने कुशको राजा भन्छन्। त कुशको राजा थिए भने केपी ओलीलाई स्पष्ट तपाईँहरूले सोधिदिनु होला, यदि कुशको राजा थिए भने त्यही कुशको राजाका मुखबाट बोलेर संसद पुनर्स्थापना भएको होइन? ल तपाईँहरू भन्नुहोस् त, 63-64 सालमा कहिले हो त्यही कुशको राजाको मुखबाट के कुशले नै बोलेर संसद पुनर्स्थापना गरिदिएर तिमीहरू सांसद भएका होइनौ? हो कि होइन भन्नुहोस् त? भनेपछि कि त केपी ओली राजा हुनुपर्थ्यो नि त, राजाको वंश सकिएको थियो भने। हामी के चाहन्छौँ भनेदेखि पृथ्वीनारायण शाहको रगत छ नि, वीरेन्द्रको वंश सकियो, ज्ञानेन्द्रको वंश सकियो भने पृथ्वीनारायण शाहको रगत जो छ त्यसलाई राजा मान्छौँ, हो कि होइन भन्नुहोस् त? राजा भनेको त्यो हुन्छ। त्यसले गर्दाखेरि रगत चाहियो नि मान्छेको, ब्लडको नाता हुन्छ नि त, त्यो ऊ हुन्छ नि। केपी ओलीको रगत जोड्दा लगेर हाल्दा त हुँदैन नि त्यहाँ त, हुन्छ? अनि प्रचण्ड कारवाही गर्ने अरे, प्रचण्डलाई म के भन्छु भने पहिला शिविर घोटालाको आफै कारवाही सुरु गर्नुहोस्, शिविर क्यान्टोनमेन्टको होइन, क्यान्टोनमेन्टको। म आउँछु अगाडि, म आउँछु, मलाई लगेर थुन होइन, मलाई थुन सक्छौ, गोली हान्छौ भने मलाई हान न। मैले भनिदिएको छ, म यिनीहरूलाई च्यालेन्ज दिएर भन्छु, को चाइनाबाट गएको छ, को फिलिपिन्सबाट गएको छ, को दुबईबाट गएको छ, एउटै पैसा मिलाउनको लागि सबै रेकर्ड मसँग छ। तपाईँलाई थाहा छ, नर्मल एउटा साधारण रेस्टुरेन्ट पनि आज नेताको कब्जामा गएको छ। नबोले आउने यहाँ मान्छे बसाइ सरेर हिँडेका छन्। यी कुरा प्रमाणसहित म ल्याइदिउँला तपाईँहरूलाई। त्यसले गर्दाखेरि तपाईँहरू धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्। त्यसले गर्दाखेरि म सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई अहिले पनि भन्छु, अब समय आएको छ। म राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन दाईलाई पनि के भन्छु भने तपाईँ आउनुहोस् एकपल्ट तपाईँको टिम लिएर बसौँ। केशरबहादुर विष्टलाई पनि तपाईँ यदि राष्ट्रपति वफादार हुनुहुन्छ भने आउनुहोस्, कमल थापा दाईलाई पनि आउनुहोस्, म केपी ओलीलाई पनि तपाईँ राष्ट्रप्रति माया छ भने आउनुहोस्। तर तपाईँलाई त पत्याउँदैनन्। त्यहाँ एमाले भित्र पनि राम्रा मान्छे छन् नि, प्रताडित भएर बसेका, आउनुहोस् तपाईँहरू। काङ्ग्रेसमा पनि राम्रा मान्छे छन्, आउनुहोस्। शेखर कोइराला दाई, शशाङ्क कोइराला दाईहरूलाई म भन्छु आउनुहोस्, तपाईँहरू आउनुहोस्, राष्ट्र बचाउँ। मैले नेतृत्व गरेको छु, मैले नेतृत्व गरेको छु। यदि तपाईँहरूको नेतृत्व पत्याउँछन् भनेदेखि म छोडिदिन तयार छु, म पछि लाग्न तयार छु, म मेरो घरमा जान्छु, मलाई केही पिर छैन, मेरो आफ्नो ठाउँमा छ, म काम गर्छु, बस्छु। तर मुलुक बचाउँ। मुलुक हामीले बचाएनौँ भने नि हाम्रो नेपाली जो यहाँ जन्मेको नेपाली छ नि, नेपाली मूल चाहिँ मान्छे, चाहे तराईको होस्, चाहे मधेस होस्, चाहे पहाड होस्। म उहाँ हुनुहुन्छ हाम्रो के अरे नरेश सिंहजी, मैले अस्ति मधेसमा गएर नरेश शाहजीहरूको गाउँमा भने तपाईँहरू नेपाली हो कि मधेसी हो भने, नेपाली हौँ भने। हेर्नुहोस् मधेस त्यो मान्छेलाई के शाहहरू यादवहरूलाई के भन्यो भने तिमीहरू त मधेसी हो भनेर छुट्याए पहिला, नेपालीलाई मधेसी बनाएर अनि त्यहाँ खाए। हो कि होइन भन्नुहोस् त? दर्जीहरूलाई विश्वकर्माहरूलाई दलित बनाएर त्यहाँ खाए। के दुर्गा विश्वकर्मा लेख्न सक्दिनँ म? यदि विश्वकर्मा थिएँ भने, म दमाई थिएँ भने दमाई लेख्न सक्दिनँ? दलित र दमाईमा कति अन्तर छ भन्नुहोस् त? दलित शब्द भनेको कस्तो र दमाई शब्द भनेको त दलितभन्दा माथि होला नि। त्यहाँ खेल्दै यिनीहरूले अपराधीहरूले। र हेर्नुहोस्, जातको नाममा, धर्मको नाममा, भूगोलको नाममा हरेक ठाउँमा खेलेर यी अपराधीहरूले देश सिद्ध्याए। र तपाईँले के बुझ्नुहोस् भने जति लुट्नु छ लुटेर यिनीहरू अहिले भाग्ने स्थितिमा पुगेका छन्। तपाईँहरूले फागुन 1 गतेमा सबैजना आएर मलाई साथ दिनुभयो भने यिनीहरूले नि शहीद देख्न पाउँदैनन्।
चैत देख्न पाउँदैनन्, चैत देख्न पाउँदैन। र राजालाई पनि म के भन्छु भने महाराज धीराज सरकारलाई अब तपाईँले बेला भएन, अझै बेला भएको छैन भनेर सरकार तपाईँ बस्नुभयो भने अब नागरिक हुँदैनन्। तपाईँका बेला आउने बेलासम्ममा लगभग 20-30 लाख मान्छे होलान्, सबै मान्छे गइसकेका हुन्छन्, सबै घरबार बिन उता राजमार्गमा आएर बस्ने हुन्छ। घर जग्गा जमिन त सबै मारवाडीको कब्जामा जान्छ, किनभने 80% नेपालीको घर जग्गा जमिन लघुवित्त सहकारी ब्याङ्कको नाममा छ, फाइनेन्सको नाममा। ब्याङ्क, फाइनेन्स र लघुवित्त सहकारी सबै मारवाडीको कब्जामा छ, हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि पैसा पनि फेरि नेपालीको निक्षेप पनि त्यहीँ छ, जग्गा जमिन पनि उनीहरूकै हातमा छ, व्यापार व्यवसाय पनि उनीहरूकै हातमा छ। कुरो बुझ्नुभयो? त्यसले गर्दाखेरि मैले चान्चुने कुरो उठाएको छैन। त्यसले गर्दाखेरि यो व्यवस्था हामीले परिवर्तन गर्न सकेनौँ भने, यो व्यवस्था हामीले परिवर्तन गर्न सकेनौँ भने तपाईँ हामीले अब यो मुलुकमा नबस्दा हुन्छ। त्यो भन्दै आज यो अचार यहाँ हेर्नुहोस्, अब हाम्रा चेलीबेटीहरू अचार बेच्नेमा पुग्यो। यहाँ अचार खाने मान्छे सबै बाहिर, अब बुढाबुढीले खानु हुँदैन। हेर्नुहोस् है, युवाले हो खाने, युवा जति बाहिर पठाएर, उही केपीले ल्याएको रेल जस्तो भएन, युवा जति बाहिर पठाएर कुस्मामा के स्टेसन बनाउने, यहाँ काठमाडौँ मुनिबाट छिरेको एकैचोटि कलकत्ता निस्किन्छ भनेर गफ दिएर नि बनाइदियो अब लगेर बुर्ज खलिफा। अनि संसारलाई मैले विकास गरेको थियो भनेर नि के अरे समृद्ध नेपाल सुखी नेपाली अरे भए, समृद्ध नेपाल भइगयो, नेपाली जति बाहिर गएर सुखी भइगयो,
दरिद्र नेपाल दुखी नेपाल।
दलित नेपाल दुखी नेपाली बनाइदिए। त्यसले गर्दाखेरि हामी पहिलाको ठाउँमा फर्किनुपर्छ। त्यसले गर्दाखेरि यो अभियानलाई साथ दिन हुन म तपाईँहरूलाई अनुरोध गर्छु। र आज प्रवेश गर्ने साथीहरूलाई के भन्छु भने तपाईँहरूले पाउनुभएको लिडर छ नि दुर्गा प्रसाई, मैले अघि भने नि अकबरे सुन्नु, तपाईँहरूले त्यो नपत्याउनु होला, काहीँ पनि केही पनि दोष लाग्दैन। त्यो भन्दै बिदा लिन चाहन्छु। नमस्ते।